हामी हरेकको बारेमा परमेश्वरले जान्नुहुन्छ। हामीलाई यो संसारमा उहाँको राज्यमा चर्चमा बोलाउनुभन्दा अघि नै जिउँदो मान्छे संसारमा हुन्जेल समस्या बोकेरै हिँड्छ जिउँदो मान्छेले, है। जब मान्छे संसारमा शान्त हुन्छ अनि समस्या सकिन्छ। अनि हामी चाहिँ खुसी र आनन्दमा जिउनु पर्दछ। येशू पूर्ण रूपमा भरोसा गर्न र हामीलाई प्रेरणा दिन योग्य व्यक्ति हुनुहुन्छ भन्ने कुरा हाम्रो बुझाइभित्र हुनुपर्दछ प्रिय। अनि हामी चर्चप्रति सधैँ वफादार हुन्छौँ, सधैँ। म तपाईँलाई भन्छु, तपाईँ एकदम चर्च आउनुहुन्छ, आउनुहोस्। तपाईँहरूको लागि यो गला पनि, तपाईँको विश्वास बलियो छ भने हाम्रो गला कमजोर हुन्छ, होइन? तपाईँको लागि हामी त्यहाँसम्म गला दिनसम्म सक्छौँ। तर तपाईँ जति वचन सुन्नुहुन्छ, पालना केही गर्नुहुन्न, एकापट्टिबाट तपाईँले केही देखिराख्नु भएको हुन्छ, अर्कापट्टिबाट तपाईँको सखा भइरहेको हुन्छ। शैतानले ठिक गर्दैछ चाहिँ नदिनु नि चर्चमा, फेरि चर्चमा दिस भने त तैँले त अनि त सकिन्छस् भन्दै गर्छ शैतानले। हो, तपाईँ शैतानको कुरा विश्वास गर्नुहुन्छ या परमेश्वरले दिनु भन्ने कुरालाई विश्वास गर्नुहुन्छ? अनि तपाईँले यी कुराको बिचमा तपाईँ हुनुहुन्छ, तपाईँ दिने र नदिनेको बिचमा तपाईँ हुनुहुन्छ, गर्ने र नगर्नेको बिचमा तपाईँ हुनुहुन्छ, तपाईँ विश्वास गर्ने र शङ्का गर्नेको बिचमा तपाईँ नै हुनुहुन्छ। येशू तपाईँको छेउमा हुनुहुन्छ। तपाईँ के गर्नुहुन्छ हेर्नु। त्यसकारण हामी सधैँ सजग रहौँ। मानिसहरू जहाँबाट आए पनि, जो आए पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो जातको, त्यो जातको, यो पढेको, त्यो नपढेको, यो भर्खरको, यो वृद्ध, यो कुराले फरक पार्दैन। जहाँबाट आओस् परमेश्वरको राज्यमा जो आओस्, तर परमेश्वरले त्यसलाई स्वीकार गर्ने कुरा गर्नुभएको छ। तर मानिसले जसोसुकैलाई स्वीकार गर्दैन प्रिय।